मङ्सिर आइसक्यो, बिहा गर्ने कि नै? बिहा गर्ने कि नै? काठौँडे बान्ने। मङ्सिरका 1 गते के भन्छ, एक दिन मात्रै लगन छ 8 गते। बिहा गर्ने भए गर्ने भन्, होइन भने तेरा घिचट्टामा समाएर जबरजस्ती पनि मन्दिरमा लिएर बिहा गर्ने हुँ।
टाउकोमा हात राख्ने सबैले आशीर्वाद दिँदैनन् अनि हातमा हात राख्ने सबैले साथ दिँदैनन्। माया।
ए घैँटी घैँटी पो भनेर पछि होइन दिदी कहाँ मरिछ, बाहिर निस्कन भनेको। ए म पो बाहिर छु, दिदी त कहाँ मरी त? होइन मेरी आमैमा भित्र छिर्या हो। ए हो रहेछ। धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। मेरो त जीवनमै यति धेरै क्यामेरा राखेर पहिलोचोटि इन्टरभ्यू लिँदै हुनुहुन्छ क्या
वाउ, फर्स्ट एक्सपिरियन्स त्यसो भए।
है। अनि तपाईँहरूलाई पनि मलाई त्यति महत्त्व दिएर यो बनाइदिनु भएको, भिडियो खिचिदिनु भएको अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्दै हुनुहुन्छ आजकल? बिचमा कता जानुभयो? एकदमै धेरै खोजी भइरहेको थियो, बान्द्रे कता गयो भन्ने खालको दर्शकहरूले एकदमै धेरै खोजी गरिरहेको छ। बिचमा कहाँ हराउनु भयो र अहिले के गर्दै हुनुहुन्छ?
मैले एउटा विद्यार्थीहरूलाई चाहिँ शिक्षामा सम्बन्धित रहेर एउटा फिल्म बनाएको थिएँ, मेरो स्कुल भन्ने। मान्छे पढेर मात्रै पास भएर पुग्दैन, जीवनमा पनि पास हुनुपर्छ। हिजो वीर बहादुर नेपाली भएर चिनिन्थे, अब विज्ञान बहादुर बन्नुपर्छ। शिक्षामा सकारात्मक गराउने उद्देश्यले एउटा फिल्म बनाएको थिएँ। त्यो फिल्म चाहिँ देखाउने सिलसिलामा लगभग 10 वर्ष हराएँ क्या। 10 वर्ष जति पछि चाहिँ अब कहिलेकाहीँ काठमाडौँ आउँदा सिरियलहरू खेल्ने फाटाफुट्टो गर्थेँ। अहिले तत्कालको समयमा चाहिँ मेरी आम्मै भन्ने नयाँ सिरियल ल्याएको छु बान्द्रे नारायण युट्युब च्यानलमा, सबैले हेरिदिनु होला भन्न पनि चाहन्छु।
के खन्टु के छ हालखबर?
एकदम ठिक छ हजुर।
केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब म चाहिँ अहिले भद्रगोल र धर्मसङ्कट सिरियलमा चाहिँ काम गरिरहेको छु। अब मेला महोत्सवको टाइम आयो, कहिले यता कार्यक्रम कहिले उता कार्यक्रम, अलिअलि त्यही फाट्टफुट्ट भइरह।
एकदमै रुचाएको क्यारेक्टर हो क्या खन्टे खलास र
होइन, मैले सधैँ सुन्थेँ कि उसलाई खन्टे भनेको सुन्थेँ, बहिनीले कति मिठो तर खट्टो भनेको कस्तो
मैले मायाले भनेको हो नि त।
ल खुसी लाग्यो।
यो भन्नुको पनि रिजन छ, भनिदेऊ त रिजन के हो?
हो, के छ रिजन?
अब रिजन त्यही भद्रगोलमा 2-4 एपिसोड सँगै काम गर्ने मौका पाइयो। अब केटीहरूले पराए मायाले खन्टु नै भन्छन्।
खन्टु नै भन्छु। ओके, विशेष गरी एकदमै सिरियलमा रुचाएको क्यारेक्टर हो खन्टे खलास र बान्द्रेको चाहिँ होइन। बाहिरतिर भेट्दाखेरि चाहिँ अडियन्सले कसरी चिन्छ, मतलब त्यो क्यारेक्टर ड्रेसमा हुँदाखेरि र बाहिर नर्मलमा चाहिँ कसरी लिन्छ अडियन्सले? हजुर,
त्यो लिने चाहिँ अडियन्सकै कुरो भयो होइन उहाँहरूलाई, तर हामीलाई कहीँ देख्दाखेरि चाहिँ जस्तो बान्द्रे त्यहाँ गयो भने ओ बान्द्रे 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 आइरहेछ भन्ने खालको एक किसिम हो कि होइन, कन्सियस हुन्छ नि, त्यो खालको हुन्छ।
हो कि होइन भन्ने खालको कन्फ्युज चाहिँ हुन्छ कि
अनि छेउमै बोले तपाईँको होइन, अनि बोलाउँदाखेरि पनि अब सर भनेर बोलाउने, बान्द्रे सर भन्नुपर्ने होइन, बान्द्रे भनेर सर भनेर सम्बोधन गर्नुपर्ने, ला बान्द्रे भन्दा रिसाउला कि त्यो खालको सोच्नुहुन्छ क्या।
कस्तो हुँदो रहेछ बान्द्रे पछाडि सर थपिँदाखेरि?
चिन्नु हो, परिचय हो, सम्मान गरेर बोलाएको शब्द नै मान्छु।
मेरो चाहिँ अब पराए चाहिँ अहिले म आउट गेटअपमा त्यसरी भिडियोहरू नगर्ने भए भएर चिन्दैन थिएँ। अहिले आउट गेटअप पनि भयो अनि दारी जुङ्गाले चाहिँ ठ्याक्कै चिन्छन्। दाइले भने जस्तो तपाईँ फलानु होइन र, तपाईँ यसो खन्टे खलास होइन र भन्छन्। अब मलाई होइन भन्न पनि सकिन्न, किनकि उहाँहरूले माया गरेर नै हामी भएको हो। त्यही भएर अहिले चाहिँ यो दारी जुङ्गाले चाहिँ अलिकता चिन्नुहुन्छ मलाई, नत्र त्यति चाहिँ गाह्रो छ।
हजुरको त एकदमै टिकटकमा त्यो लास्टवाला माया भन्नेवाला एकदमै धेरै अडियन्सले पनि रुचाएको छ। हजुरले धेरै जसो त्यस्तोवालामा भिडियो बनाउनु भएको भएर अडियन्सले एकदमै धेरै रुचाएको छ। एउटा क्लिप जाओस् न
अब टिकटकमा धेरै माया गरिदिनु भएको छ, टिकटकमा सिरियलमा। अब त्यसमा चाहिँ टाउकोमा हात राख्ने सबैले आशीर्वाद दिँदैनन् अनि हातमा हात राख्ने सबैले साथ दिँदैनन्। माया।
माया
अहिले पछिल्लो समय बिहेको सम्बन्धीका भिडियोहरू धेरै मन पराइदिनु भएको छ। मेरो गेटअपमा चाहिँ लट्ठी समातेर
ओइ भन्, मङ्सिर आइसक्यो, बिहा गर्ने कि नै? बिहा गर्ने कि नै? काठौँडे बान्ने। मङ्सिरका 1 गते के भन्छ, एक दिन मात्रै लगन छ 8 गते। बिहा गर्ने भए गर्ने भन्, होइन भने तेरा घिचट्टामा समाएर जबरजस्ती पनि मन्दिरमा लिएर बिहा गर्ने हुँ।
हिस्याएर लगाएर भए पनि होइन, भाइको राम्रो छ क्या त्यो, मलाई पनि मनपर्छ त्यो।
दाइको पनि एउटा जाओस् न त डायलग।
मेरो चाहिँ के देखाउँ तिमी त भन्दाखेरि ए घैँटी घैँटी पो भनेर पछि होइन दिदी कहाँ मरिछ, बाहिर निस्कन भनेको। ए म पो बाहिर छु, दिदी त कहाँ मरी त?
होइन, मेरी आमैमा भित्र छिर्या हो, ए हो रहेछ, यो खालको बोलीचालीको भाषा ल्याङ्ग्वेजहरू हुन्छ, लवजहरू हुन्छ मेरो चाहिँ होइन।
तर दाईको एउटा अहिले भन्नुभयो नि मेरी आमैमा भित्र छिर्नुभयो, आमाको भित्र छिरिसकेपछि त फेरि जन्मेर आइसकेको मान्छे कहाँ आमाको भित्र छिर्छ त, छिर्दैन नि त्यो त।
होइन, लवज बोलीचालीको छ नि त्यो, अघि भाइले भने जस्तै कति ठाउँमा आमालाई आमै पनि भनिन्छ होइन, नेपाली शब्द उसमा हेर्दा आमा नै भनिन्छ नि त, आमै पनि भनिन्छ।
आमै
तर उसमा हेर्दाखेरि हाम्रो भाषा चाहिँ के हो त भन्ने कुरो हुन्छ नि त, त्यसमा आमै अचम्म परे जस्तो हो कि आमै त्यो खालको हो क्या।
ए आमै। अब दाईले पछिल्लो समय जुन ल्याउनु भएको छ मेरी आमै, त्यो एकदमै अलि पुराना हाम्रा जति पनि हामी जस्तै दाईलाई मैले मेरी बासैमा देखेर हामी त सानैदेखि अब मेरी बासै हेर्दै आएको, तितो सत्य जिरे खुर्सानी दाईहरूकै ऊ सिकेर आएको हुँदाखेरि अब दाईहरूसँग बसेर अहिले त काम गर्ने मौका पनि पाइयो, बोल्ने पनि मौका पाइयो। अब मेरी आमै चाहिँ पछिल्लो समय अझ त्यही लेभल भनौँ न, तिते जिरे मेरी खुर्सानी जिरे खुर्सानीकै लेभलमा बिस्तारै जाँदैछ।
सबैलाई मेरी आमै पनि हेरिदिनु होला भन्ने कुरो छ। के हारो हजुर भन्दैका ज नहुने भयो, जाउँदा पनि मेरा त बुढो खन्टा खलास हुन लाग्यो। भद्रगोल पनि हेर्नु होला, धर्म सङ्कट पनि हेर्नु होला, मेरी आमै पनि हेर्नु होला, नेपालमा जति आउँदछन् सबै हेर्नु होला, तर अर्काको स्वास्नी नहेर्नु होला भन्छु म।
होइन, हेर्नु होला, केयर गर्ने हिसाबले चाहिँ हेर्नु होला, अन्यथा सोचेर नहेर्नु होला होइन, राम्रो सकारात्मक सोचेर चाहिँ हेर्नु होला होइन। कति त दुःख पाएका हुन्छन्, समस्या परिराखेको हुन्छ, त्यस्तो समस्या परेकोहरूलाई सहयोग गर्न सकिन्छ भने हेर्नु होला होइन, नराम्रो नियतले होइन फेरि, अन्यथा बुझाइ होला फेरि है,
फेरि बान्द्रेले अर्काको स्वास्नी हेर्नु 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 भन्यो है भनेर टाइटल हालिदियो भने खन्टे खलास होला दाजु।
खन्टे खलासै हुन्छ फेरि।
ओके, यति राम्रो सम्बन्ध छ दाजुभाइको होइन, तर सिरियलमा हामीले एकसाथ कहिले हेर्न पाउँछौँ? तपाईँको मेरी आमैमा उहाँलाई हेर्न पाउँछौँ कि पाउँदैनौँ?
यो राम्रो कुरा सोध्नुभयो क्या, पाइन्छ। हाम्रो चाहिँ बजारै सानो छ क्या, हामीसँग क्यामेरा धेरै भए पनि, स्टेसनहरू धेरै भए पनि होइन, तर बजार चाहिँ सानो छ। त्यो सानो बजारले गर्दाखेरि हामीले कहिले रोल निस्किन्छ यता, कहिले नहुन सक्छ, कहिले रेगुलर क्यारेक्टर पनि बन्न सक्छ। स्क्रिप्ट लेख्दै जाँदा गर्दै जाँदाखेरि त्यतिखेर निस्किँदाखेरि गर्न सकिन्छ। भाइले समय दिएर आउँदाखेरि जहिले पनि भाइलाई त मेरै भाइ सरह मान्छु म, welcome गर्छु।
के छ त?
दाइसँग काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो कुरो, भाग्यको कुरो हो। त्यो समय आउँछ, काम गरे पनि नगरे पनि सँगै हिँड्न खान यसरी बोल्न पाइएको छ, मेरो लागि त यो कामभन्दा पनि ठुलो हो।
अघि हजुरले भन्नुभयो उहाँलाई हेरेर हुर्केको भनेर होइन, उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँलाई फर्स्ट टाइम नोटिस गर्नुभएको हजुरले बान्द्रे भनेर नोटिस गर्नुभएको हजुर कत्रो हुनुहुन्थ्यो र के याद छ हजुरलाई उहाँको?
म चाहिँ लगभग त्यो 4-5 पढ्दाखेरि अब त्यो टिभी घरमा सबैको घरमा हुँदैन थियो। आज दिनभरि काम गऱ्यो भने शनिबार साँझ मेरी बासा हेर्न पाइन्छ। घरकाले पनि अर्का घरमा राति राति टिभी हेर्न त जान्दैनन्। अनि फेरि घरमा काम गरेर टिभी भए मान्छेले फेरि माथि बस्न नदिने, भुइँमै बसेर उसले जे भने त्यही काम मानेर टिभी हेर्ने बेलामा त्यति बेला दाईको चाहिँ त्यो हाम्रो केदार घिमिरे माग्ने बुढाको घरमा चाहिँ सालो भएर बसेको बेलामा त्यो गोरुले जोत्दै गर्दाखेरि माटा डल्लाले हान्ने, तिमीलाई यो बान्द्रेलाई चाहिँ यत्रो काम दिइरहेको छु, यो मेरो हली बस्या हो भन्दा तिमीलाई भिनाजु भनेर माटाको डल्लाले हानेदेखि चाहिँ मैले दाइलाई हेरेको। त्यसपछि अब ती पुराना क्लिपहरू अहिले पनि आइरहन्, अहिले पनि मजाले रिल्समा टिकटकमा हेर्न पाइन्छ। मेरी बासै सबभन्दा मेरो फेभरेट थियो र सबै भागहरू म अहिले पनि हेर्छु ती चाहिँ।
के दाइ हजुरको अब मेरी आमै आउँदैछ भनेर हजुरले भन्नुभयो होइन, कस्तो खालको कन्टेन्टमा आउँदैछ त्यो पनि अलिकति प्रमोट गरिदिनु अडियन्सहरूलाई।
यो चाहिँ सुरुमा हामीले मेरी बासै खिच्दैौँ नि, जुन एउटा नेपाली माटोको गन्ध, हामीले खेतबारीमा बङ्ग खन्दाखेरि आउने एक किसिमको स्वाद हुन्छ नि, माटो खेल्ने मान्छेहरूलाई रोपेको फल आफै टिपेर कर्याम्म टोक्ने हुन्छ नि, कति मजा आउँछ, अर्ग्यानिक भनेर खान्छौँ नि हामी। त्यो अर्ग्यानिक, त्यो नेपाली गन्ध हुन्छ नि, हामी जहाँ पुगे पनि, विदेशमा हुने, देश विदेशमा जहाँ हुने, सहरमा बस्ने जसले पनि त्यो गन्ध थाहा पाएको छ, हाम्रो भूगोल चाहिँ यो हो, हामीले यो चिजलाई बिर्सिनु हुँदैन भनेर अहिले नै कैद गरेर राख्ने हो क्या। त्यस्तो अघि भाइले भन्नुभयो नि, त्यो क्लिपहरू अहिले पनि आइरहेछ, अहिले पनि मिठास छ। हामीले गाउँमा सुटिङ गऱ्यौँ भने अहिलेको यी गाउँमा भएका पुराना घरहरू छन् नि, भोलि यिनीहरू हेर्न पाइँदैन, यिनीहरू भत्किएर जान्छन्। अनि यिनीहरूमै हामीले रमाएर गरेर बनाउन हामीले प्रोग्राम बनायौँ भने पछि हेर्नेको लागि पछिल्लो पुस्तालाई पनि एउटा चिज हुन्छ क्या, त्यतिखेर अर्को रिल आउँछ, त्यतिखेर पनि हेर्नै मजा आउँछ क्या। त्यही भएर त्यही माटोको गन्ध आउने गरी चाहिँ हामीले खिच्नेछौँ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हजुरहरूको दुईजनाको दर्शकलाई?
अन्तिममा फेरि पनि भन्न चाहन्छु, किनकि प्रोग्राम सिरियल बनाउनलाई धेरै मेहनत गर्नुपर्छ। एउटा सिरियल बनाउनलाई नभए पनि 20 देखि 25 जना मान्छे खटेर मात्रै एउटा प्रोग्राम बन्छ। 4 दिन 5 दिन मेहनत गर्नुपर्छ। 4-5 दिनको मेहनतपछि मात्रै एक भाग सिरियल अनियर गर्न सकिन्छ। त्यति मेहनत गरेर गरेको सिरियल हुन्छ। त्यो सिरियललाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हामीले गल्ती गऱ्यौँ, बाटो बिरायौँ भने हामीलाई औँला उठाउनुहोस्, तपाईँहरूले गरेको यो भएन। कहिल्यै पनि तपाईँहरूलाई असर पर्ने चिज गर्ने छैनौँ। हामीलाई मायाको खाँचो हुन्छ। आशीर्वाद दिनुहोला, शुभकामना दिनुहोला। गलत भएका चिजहरूलाई सुधारेर अगाडि बढ्नेछौँ, सच्याउँदै जानेछौँ। यति भन्न चाहन्छु।